राजनीतिमा कलाकारको बढ्दो सक्रियता, कोही पार्टीमा हाम फाल्दै कोही बाहिरबाट गोटी चाल्दै दुर्गा परसाई संरक्षक रहने गरी नागरिक बचाउ अभियान दल दर्ता। 3 महिनामा 4 अर्ब 90 करोडको IT सेवा निर्यात, पढ्दै कमाउँदै कार्यक्रम हटेसँगै सामुदायिक विद्यालयमा समस्या। सरकार छाड्दै कुलमान घिसिङ पार्टी एकताका लागि रासोपासँग संवादमा ओली भन्छन् चुनावबाट भाग्दैनौ भनेर एमाले लुते कुरा गरिरहनु पर्छ र तोलामा 6900 ले घट्यो सुनको मूल्य। हरमराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि जेलमा असन्तुष्ट नेताहरू धमाधम विद्रोहमा, अमेरिकामाथि फराकिलो जित निकाल्दै नेपाल सेमी फाइनलमा। केपी ओलीको जिकिर, नयाँ आइजिपीलाई तर्साउन अवकाशमा गएका खापुङलाई स्थान हद तोकियो। गणतन्त्र भन्दा उत्तम व्यवस्था अरू छैन, मुख्यमन्त्री बानिया। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन मङ्सिर 8 गतेदेखि। उपचारबाट फर्किए लगाते देउवा सक्रिय नेताहरूलाई बोलाएर थाले भेटघाट। छोरीलाई डाक्टर बनाउने राईको सपना जेनजी आन्दोलनसँगै अन्त्य। 17 वर्षमा काली गण्डकी करिडोरमा 80% प्रगति। जेनजी आन्दोलनको आगजनी नियन्त्रण गर्न ललितपुर महानगरको दमकलले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चिरीबाबु महर्जनको जिक्र। नेपाल र भारत सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन सहकार्य बढाइने मच्छिन्द्रको तामा खानी उत्खननका लागि अध्ययन सुरु। जनकपुरमा राष्ट्रिय झण्डासहित 7 राजनीतिक दलको प्रदर्शन। दुर्गा परसाई पनि दलीय राजनीतिमा हामफाले दल दर्ता गर्दै नागरिक बचाउ दल नेपाल। नेता खराब भएपछि संसारकै राम्रो संविधान भए पनि नतिजा राम्रो आउँदैन, सुरेन्द्र चौधरी। ओलीको जिकिर, एमाले देशकै ठूलो पार्टी हो, चुनावबाट भाग्ने लुते कुरा गर्दैन। जेनजी आन्दोलनमा शहीद भए सार कुमार राई छोरीलाई डाक्टर बनाउने सपना पूरा गर्दै सुनिता। मधेसका मुख्यमन्त्री यादवको शपथ ग्रहण स्थल विवादित, अघिल्ला 4 मुख्यमन्त्रीले छुट्टा छुट्टै स्थानमा लिएका थिए शपथ। बालेन हर्क साम्पाङ, रवि लामिछाने र कुलमान घिसिङ सुमना सागर एकै ठाउँमा आउनु सुदन गुरुङको आह्वान। मधेस प्रदेश सभाबाट पदमुक्त गरिएका 5 सांसद रिट लिएर सर्वोच्चमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता गर्ने तयारी गर्दै कुलमान घिसिङ सरकार छोड्ने तयारीमा। झापामा 4 महिनामा सवारी दुर्घटनाका कारणले 17 जनाको ज्यान गयो। जेनजी आन्दोलनमै ढल्यो छोरीको डाक्टर बनाउने सार कुमारको सपना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पर्ने नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जलस्रोत ऊर्जा तथा सिंचाई मन्त्री कुलमान घिसिङले सरकार छान्ने तयारी गरेका छन्। घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर 25 कार्तिकमा दल दर्ता गरेका थिए। कोइलालीका उपाध्यायलाई पार्टीको संयोजक बनाएर 51 सदस्यीय कमिटी बनाई निर्वाचन आयोगमा दल दर्ता गरे पनि प्रमाणपत्र प्राप्त भएको छैन। तर यस बीचमा विभिन्न दल समूह र व्यक्तिसँग निरन्तर छलफलमा रहेका उक्त दलका नेताहरूले अब घिसिङले चाँडै सरकार छान्ने जानकारी दिएका छन्। पार्टीका केन्द्रीय सदस्य सञ्जीव भट्टराईका अनुसार यस बीचमा धेरै व्यक्ति र केही दलका शीर्ष नेताहरूसँग पनि जोडिन खोजिरहेका छौँ, तर उनीहरू सबैले घिसिङले सरकार छान्नुपर्ने शर्त राखेका छन्। भट्टराईका अनुसार अब केही समयमै घिसिङले सरकारको जिम्मेवारी छाडेर दलको नेतृत्वमा बस्नेछन्। यो पार्टी कुलमानकै हो, उहाँले नै अध्यक्ष हो, अहिले प्राविधिक रूपले बस्न नमिलेर मात्र हो भट्टराईले हामीसँग भने। उहाँसँगै पार्टीमा अवतरण हुने धेरैजना तयारीको अवस्थामा हुनुहुन्छ। अब संवादमा रहेका दलका नेता, स्वतन्त्र व्यक्ति र केही अभियानमा जोडिएका साथीहरू उज्यालो नेपाल पार्टीमा समाहित हुनुहुन्छ। उनले केन्द्रीय सदस्य डाक्टर तारा जोशीको संयोजकत्वमा बढीमा 5 सदस्य हुने गरी संवाद समिति बनाएको जानकारी दिएका छन्। यसअघि विभिन्न अनौपचारिक संवाद भइरहे पनि तिनलाई मूर्त रूप दिन घिसिङले नेतृत्व लिने बित्तिकै भट्टाभट पार्टीमा समायोजन गर्ने यो संवाद समिति बनाइएको छ। यसका साथै पार्टीले 3 सदस्यीय उम्मेद्वार छनौट समिति समेत बनाएको छ, जसमा केन्द्रीय सदस्यहरू जितमान तामाङ, सञ्जीव भट्टराई र कुसुम घिमिरे छन्। यो समितिले प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक सूचीमा समावेश हुने उम्मेद्वारको छनौटको विधि बनाउनेछ। हामीले प्रारम्भिक छनौट मार्फत नै सार्वजनिक छविका आधारमा उम्मेद्वार बनाउने भन्ने बारेमा छलफल चलाइरहेका छौँ। केही दिनमा यसको केही कार्यविधि टुङ्गिनेछ। उनका अनुसार यो पार्टी मध्यमार्गी विचारको पार्टी हो। स्वतन्त्र र वैकल्पिक विचार राख्ने व्यक्तिहरूलाई समेत समावेश गर्नुपर्ने भएको हुँदा फराकिलो विचार राख्नेहरूको थलोको रूपमा पार्टीमा उभ्याउने सोच भएको जानकारी दिएका छन्। भट्टराईका अनुसार संवाद समिति बन्नु पूर्व नै बनिसके पश्चात पनि विभिन्न राजनीतिक भेटघाट तीव्र भएको छ। पार्टीमा जोडिनेहरूको संख्या बढिरहेको उनले बताएका छन्। उनले केही पार्टीमा सक्रिय रूपमा लागेका व्यक्तिहरू चाँडै जोडिने भन्दै वैकल्पिक राजनीति अभ्यास गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पनि पार्टी एकता वा सहकार्य के हुन सक्छ भनेर छलफल भइरहेको जानकारी दिएका छन्। रासपाका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले विभिन्न व्यक्ति र समूहको छलफल जारी नै रहेको बताए। हामीसँग कुराकानी गर्दै उनले घिसिङ र उनको टिमसँग पनि राजनीतिक भेटघाट र छलफल अगाडि बढिरहेको जानकारी दिएका छन्। वैकल्पिक विचार राख्ने सबै पक्ष एक ढिक्का भएर जानुपर्छ भन्ने सवालमा साथीहरूले छलफल चलाइराख्नु भएको छ। उनले भने अहिले दल दर्ता भएका नयाँ दलसँग समेत हामीले संवाद गरिरहेका छौँ। कमसेकम सबै नयाँ एलायन्सका दलहरू एकै ठाउँ भएर निर्वाचनमा होमिने गरी तयारी भएको पनि उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले चुनावबाट नभाग्ने प्रश्न पारेका छन्। गुन्डुमा प्रेस चौतारीका नेताहरूसँगको छलफलमा उनले अहिले देशलाई शान्ति सुरक्षा चाहिएको बताएका छन्। ओलीले भने कतिपय साथीहरूले चुनावका लागि भाग्ने होइन नेकपा एमाले भनेको सुनिन्छ र यो भनिरहनु पर्छ र देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्दैन डराइँदैन भनेर लुते कुरा गरिरहनु पर्छ र चुनाव भए हामी चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर यत्र अपराधी बाहिर यस्तो असंवैधानिक सरकारसँग चुनाव गराउने के को हक छ? सबैका लागि देशको लागि विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना हुनुपर्छ उनले थपेका छन्। समृद्धिका कुरा गरौँला, अहिले यो देशलाई शान्ति सुरक्षा चाहिएको छ, खोइ विधिको शासन। ओलीले एमाले कोही कसैसँग पनि भाग्ने नडराउने भन्दै महाधिवेशन पनि गर्ने र जनप्रदर्शन पनि गर्ने बताएका छन्। उत्तर राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई संरक्षक रहने गरी नागरिक बचाउ दल नेपाल दर्ता भएको छ। आइतबार निर्वाचन आयोगमा सभापति माधव खतिवडा कल्पितको नेतृत्वमा दल दर्ता भएको छ। कल्पितका अनुसार पार्टीमा अहिले 29 जना केन्द्रीय सदस्य रहने जानकारी आएको छ। त्यस्तै जेनजी पुस्ताको आन्दोलनपछि निष्क्रिय देखिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सिंगापुरबाट फर्किए लगत्तै राजनीतिक सक्रियता बढाएका छन्। गत भदौ 24 गते जेनजी पुस्ताको आन्दोलनको क्रममा बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा सांघातिक आक्रमणमा परेका देउवा दम्पति एक महिनाको उपचारपछि गत शुक्रबार असोज 28 गते सिंगापुरबाट स्वदेश फर्किएका छन्। सिंगापुर जानुअघि उनीहरूको नेपालमै उपचार भएको थियो। यसबीचमा देखाएर राजनीतिक गतिविधि नबढाएका देउवा सिंगापुरबाट फर्किए लगत्तै आफू पक्षधरका नेतालाई आफ्नै निवासमा बोलाएर राजनीतिक विषयमा छलफल तीव्र पारेका छन्। जेनजी आन्दोलनको क्रममा देउवा दम्पति सांघातिक आक्रमणमा परेका थिए भने उनीहरूको निवासमा पनि आगजनी भयो। त्यसपछि भाडाको घरमा सरेका देउवाले सोही निवासमा बोलाएर डाक्टर प्रकाश महत, एनपी साउद, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्कीसँग राजनीतिक विषयमा छलफल गरेका हुन्। शनिबार साँझ देउवाले कांग्रेसको आन्तरिक विषय र समग्र राजनीतिक सम्बन्धमा छलफल गरेका छन्। कांग्रेसभित्र आसन्न संघीय संसद सदस्यको निर्वाचनमा अघि कि पछि पार्टीको महाधिवेशन गर्ने भन्ने विषयले बढाइरहेको बेला सभापति देउवाले आफू पक्षधर नेतासँग संवाद गरेका छन्। सो क्रममा सभापति देउवाले पार्टीभित्रको विवाद मिलाएर निर्वाचनमा होमिनुपर्ने बताएका छन्। देउवा निवास भएका एकजना नेताका अनुसार निर्वाचन पछि नै महाधिवेशन गर्नु उपयुक्त हुने विचारमा देउवा रहेका छन्। उनीहरूसँग पार्टीको आन्तरिक विवादको जानकारी दिएका देउवाले पूर्व पदाधिकारी र संस्थापन पक्षका नेता कार्यकर्ताहरूसँग छलफल गर्ने तयारीमा रहेका छन्। कांग्रेस संस्थापन पक्ष शीर्ष नेताहरू निर्वाचन पछि महाधिवेशन गर्नुपर्ने पक्षमा देखिएका छन् भने इतर समूह निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने अडानमा रहेका छन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनमा जानुपर्ने अडान लिइराखेका छन्। संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला भने निर्वाचन अघि नै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा देखिएका छन्। त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजी आन्दोलनको क्रममा भएको आगजनीलाई नियन्त्रणमा लिन ललितपुर महानगरपालिकाको दमकल सेवाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। आइतबार ललितपुर महानगरपालिकाको सेवा प्रवाह बारेमा तयार पारिएको नगरवासीको सेवामा महानगर प्रहरी नामक सर्वदृश्य सामग्री प्रदर्शनको कार्यक्रममा महर्जनले जेनजी आन्दोलनको क्रममा भएको आगजनीलाई नियन्त्रणमा लिन 79 पटक अत्याधुनिक दमकल परिचालन भएको जानकारी दिए। उनले आन्दोलनको क्रममा भएको आग लागि नियन्त्रणमा ललितपुरको दमकलले गरेको सेवाको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत चर्चा भएको जिकिर गरेका छन्। प्रमुख महर्जनले अहिले महानगरसँग फर्म सहितको अत्याधुनिक दमकल रहेको जानकारी दिए। उनका अनुसार विपदको समयमा ललितपुरमा मात्रै सीमित नगरी अन्य जिल्लामा समेत दमकल परिचालन गरिएको बताएका छन्। कार्यक्रममा महालक्ष्मी नगरपालिका प्रमुख हरिगोविन्द श्रेष्ठले विपदको समयमा नजिकका नगरसँग संयमन सहकार्य गर्दै अगाडि बढ्न जरुरी रहेको बताएका छन्। आवश्यक परेको खण्डमा एउटा नगरको नगर प्रहरीलाई अर्को नगरमा परिचालन गर्नुपर्ने उनको भनाइरहेको छ।
त्यस्तै गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा अराजक गतिविधि गरेको आरोपमा पक्राउ परेकाहरूले गुनासो गरेपछि राष्ट्रिय मानव अधिकार आयोगको टोलीले हिरासतमा अनुगमन गरेको छ। आयोगको टोलीले काठमाडौँ उपत्यकाका 3 जिल्लाका हिरासत कक्षहरूको अनुगमन गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले हिरासतको अनुगमन गरिरहेको र अझै केही हिरासत अनुगमन गर्न बाँकी रहेको बताएका छन्। उनका अनुसार प्रहरी वृत्त सुरखुट्टे गौशाला परिसर, भक्तपुर वडा प्रहरी कार्यालय लगनखेल, भक्तपुर प्रहरी हिरासत अनुगमन गरिएको छ। जेनजी घटनामा पक्राउ परेका आफन्तको परिवारले प्रहरीले यातना दिने गरेका देखि हिरासतमा रहेका थुनुवाबाट समेत अमानवीय व्यवहार हुने गरेको आयोगले बताएको छ। त्यसपछि आयोगको टोलीले उपत्यकाको हिरासत कक्षको अनुगमन गरेको छ। अनुगमनको क्रममा उनीहरूको आरोप लगाए जस्तो यातना नदिएको नपाइएको आयोगका एक सदस्यले बताएका छन्। बस्नका लागि केही हिरासतमा ठाउँहरू अपुग भएको पाइए पनि उनीहरूको आरोप लगाएपछि यातना दिएको पाइएन, एक सदस्यले बताएका छन्। हिरासत अनुगमन गर्नेहरूमा आयोगको टोलीले प्रहरी अधिकारीसँग समेत सोधपुछ गरेको थियो। सो क्रममा प्रहरी अधिकारीले अधिकांश पक्राउ गर्नुको पछाडि आगजनी, तोडफोड, चोरीमा संलग्न भएको तस्बिर भिडियो नै मुख्य कारण रहेको बताएका छन्। तस्बिर र भिडियोमा प्रष्ट रूपमा देखिएपछि उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिएको प्रहरीले आयोगलाई जवाब दिएको छ। उता बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आम नागरिकको हितका लागि गणतन्त्रभन्दा उत्तम व्यवस्था अरू नहुने धारणा राखेका छन्। बागमती प्रदेश सुशासन केन्द्र फेडरलिजम तथा लोकलाइजेसन सेन्टरसँगको सहकार्यमा आइतबार नेपाल प्रशासनिक परीक्षण प्रतिष्ठानमा आयोजित संघीय लोकतान्त्रिक गणतन्त्र चुनौती र अवसर विषयक अन्तर्संवाद कार्यक्रममा मुख्यमन्त्री बानियाले गणतन्त्र गरिब जनताको हित गर्ने व्यवस्था हो भन्दै जनताको अवस्था परिवर्तनमा आफू सदैव प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। नेपालले विभिन्न कालखण्डमा फरक फरक परिस्थितिलाई भोग्दै 2065 जेठ 25 गतेदेखि मुलुकमा गणतन्त्र प्रवेश गरेको छ। तत्कालीन समयमा अन्तरिम संविधान जारी गरेर आएपछि व्यवस्था परिवर्तनसँगै जनताको अवस्थामा उल्लेखनीय परिवर्तन हुन सकेको छैन। परिवर्तनसँग जोडिएको विषय नेपाल र नेपालीको समृद्धि हो। व्यवस्था र प्रशासकीय शासकीय प्रणालीको कमजोरीलाई सुधार गर्नुपर्छ। उनले भने गणतान्त्रिक व्यवस्थाभित्र अस्थिरता फैलिएको, भ्रष्टाचार बढ्दै गएको बताउँदै मुख्यमन्त्री बानियाले सोही कारणले सोचेअनुसार मुलुकमा परिवर्तन आउन नसकेको धारणा व्यक्त गरेका छन्। हाम्रो गणतान्त्रिक व्यवस्थाले समावेशी समानुपातिक सबै वर्ग र समुदायलाई समेटेको छ, तर भ्रष्टाचार र अस्थिरताले सकारात्मक परिवर्तन आउन सकेको छैन। नेतृत्व परिवर्तन नभएकाले अवस्था परिवर्तन हुन नसकेपछि जेनजी आन्दोलन भयो। अब सबै आफ्नो कमजोरी सुधार गर्दै जेनजी पुस्ताको सँग अन्तर्क्रिया सहकार्य र संयमन गर्न जरुरी छ, उनले भनेका छन्। मुख्यमन्त्री बानियाले भने देशको सबैभन्दा बढी जनसङ्ख्या रहेको मुख्य केन्द्रीय राजनीतिक प्रभाव पर्ने बागमती प्रदेशले अन्तर्संवाद आयोजना गरी सहकार्य संयमन र सह अस्तित्व मार्फत कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण उपलब्धि प्राप्त हुने विश्वास लिएको छ। संघ नीति निर्माण र प्रदेश विकास निर्माण गर्ने सरकारी निकाय भएको बताउँदै उनले स्थानीय तह नागरिकसँग प्रत्यक्ष जोडिएर सेवा प्रवाह गर्ने स्थानको रूपमा मानिएको उल्लेख गरेका छन्। कार्यक्रममा प्रदेश सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेता र जेनजी पुस्ताका युवा बीच नेपालको संघीय प्रणालीले सामना गरिरहेको चुनौती र तिनका समाधानका उपायबारे गहिरो छलफल गरिएको थियो। कार्यक्रममा फेडरालिजम तथा लोकलाइजेसन केन्द्रका अध्यक्ष डाक्टर खिमलाल देवकोटाले कार्यपत्र प्रस्तुत गरेका थिए। प्रदेश सुशासन केन्द्रको कार्यकारी निर्देशक गोपाल कृष्ण नेउपानेले कार्यक्रम सञ्चालन गरेका थिए। त्यस्तै संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर सङ्कलन हुन सक्ने आशंकाका बीच नेपाली काङ्ग्रेस निर्वाचनमा जाने लगभग निश्चित भएको छ। लामो समयको उपचार सकेर सिंगापुरबाट फर्किएका सभापति शेरबहादुर देउवाले चुनावको तयारी गर्नका लागि नेताहरूलाई सुझाव दिएका छन्। पार्टीभित्रको विवाद विषय सुल्झ्याउन अनि अन्य नेताहरूलाई निर्देशन दिएको छ। शनिबार साँझ अस्थायी निवास चुनदेवीमा 4 नेतालाई भेट दिएका देउवाले संस्थापन नेता डाक्टर शेखर कोइराला सहित महाधिवेशन माग गरी लिखित पत्र दर्ता गरेको 24 जनासँग पनि छलफल गर्नेछन्। त्यस अघि उनले प्रवक्ता डाक्टर प्रकाश महत, नेताहरू एनपी साउद, बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्कीसँग भेटवार्ता गरेका थिए। 2 घण्टा बढी कुराकानी गरेका 4 नेतासँग सभापति देउवाले पार्टी विवादको बारेमा जानकारी लिएका थिए। उता मधेस केन्द्रित र पहिचानवादी दलहरू आउँदो निर्वाचनमा संयुक्त मोर्चा वा एउटै पार्टी बनाएर अगाडि बढ्ने विषयमा छलफलमा जुटेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले पहिचानवादी दलहरूको एउटै दल बनाएर अगाडि बढ्न सबैजसो दलहरूसँग संवाद अगाडि बढाएको छ। जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजकिशोर यादवका अनुसार अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग पार्टी कार्यालयमा नै पुगेर 1 घण्टा कुराकानी गरेका छन्। यस्तै आफूबाटै फुटेर गएको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीसँग पनि छलफल भएको राईले बताएका छन्। अशोक राईसँग एक चरण छलफल भयो, वरिष्ठ नेता यादवले भने। त्यसपछि उहाँहरूले राजेन्द्र श्रेष्ठको नेतृत्वमा वार्ता टोली बनाउनु भयो। उहाँहरूसँग पनि एक चरणमा छलफल भयो। उहाँहरूले पार्टीको बैठकबाट निर्णय गर्छौँ भन्नुभएको छ, तर ठोस विषयमा छलफल भएको छैन। जसमा नेपालले एकता सहकार्य मोर्चा बनाउने विषयमा राजकिशोर यादवको नेतृत्वमा वार्ता समिति नै बनाएको छ। मैले सीके राउत, अनिल झा र रमेश चौधरीसँग छलफल गरेको छु। खास गरी पहिचानवादी दलहरूसँग संवाद भइरहेको छ। यादवले भने हाम्रो संघीय मोर्चामा भएको दलहरू एक ठाउँमा आउनु पर्यो भन्ने मुख्य धारणा हो। उनले कतिपय दलहरूले भने सबै मोर्चामा भएका दलहरू एक भएर निर्वाचनमा जानुपर्ने धारणा राखेको यादवले बताए। पहिचानको मुद्दा र संघीय पक्षधर एक ठाउँमा जानुपर्छ भन्ने सबैको धारणा छ। यादवले भने हामी थप छलफल गर्छौं। अशोक राईको पार्टीले भने मधेस केन्द्रित दलहरू बाहेक अन्य दलसँग पनि संवाद गरिराखेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीसँग उक्त पार्टीले वार्ता गरिरहेको छ। उपेन्द्र यादव नेतृत्वको पार्टी फुटेर अशोक राई सहित 7 सांसद र 29 केन्द्रीय सदस्यले दल विभाजन गरेर जनता समाजवादी पार्टी गठन गरेका थिए। उक्त दलको विभाजन सम्बन्धी मुद्दा अझै सर्वोच्चमा विचाराधीन छ। पार्टी विभाजनले पूर्णता नपाउँदै अशोक राईले पार्टीले थप विभाजनको गतिविधि नगर्न सर्वोच्चले रोक लगाएको थियो, जसका कारणले प्रदेश स्थानीय तहका भएका नेता कार्यकर्ता नयाँ बनेको पार्टी रोज्न पाएनन्। त्यसैले राईको पार्टीले आकार लिन सकेन। त्यसैले राई नेतृत्वको पार्टीले अहिले एकता र सहकार्यको बाटो रोजेको छ। केन्द्रीय कार्यकारिणी समिति बैठकबाटै विचार र मुद्दा मिल्ने राजनीतिक दलसँग वार्ता र एकता गर्ने गरी छलफल अगाडि बढ्ने निर्णय गरेको महासचिव मोहम्मद इम्तियाज राईले जानकारी दिएका छन्।